विस्थापित गर्ने कुनै पनि चिज चाहिँदैन। जनतालाई विस्थापित गर्ने सरकार चाहिँदैन। आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन।
तपाई यो सहरलाई सुन्दर बनाउँछु भनेर एउटा फेसबुकमा आतंक मचाएर एउटा पपुलिजमको खोल ओढेर तपाई यहाँ चाहिँ जनतालाई ढाँट्न आइपुग्नुभयो। यो पपुलिजमको भूत जुन हुन्छ, यो लोकप्रियतावादको भूत, यो पोस्ट मोडर्निस्ट एप्रोच हो। त्यो अब पुरानो भइसक्यो, काम लाग्दैन त्यो। तपाई इन्जिनियर हुनुहुन्छ, हामीलाई थाहा छ। तपाई इन्जिनियर भएकोले तपाई एउटा विषयमा तपाईको विज्ञता होला। तपाईले इन्जिनियरिङ पढ्दै गर्दा यो समाजको तपाईले मनोविज्ञान पढ्नु भएन, यो समाजको अध्ययन गर्नु भएन, तपाईले समाजशास्त्रको अध्ययन गर्नु भएन। तपाईलाई खोइ इतिहासको कति ज्ञान छ मलाई थाहा छैन, तर मल्लकालीन समय तपाई फर्केर हेर्नुहोस्, कति सुन्दर सहर थियो यो काठमाडौँ उपत्यका। यो काठमाडौँ उपत्यका सुन्दर मात्रै थिएन, सुसंस्कृत सहर थियो यो। सम्पदै सम्पदाले भरिएको यो एउटा सभ्य समाज थियो र सभ्य सहर थियो। त्यो सहरको आज एउटा मात्रै समस्या हो, तपाईलाई सुन्दर बनाउने, तपाईलाई विकास गर्ने भूत सवार छ। तर यहाँ विकास र सुन्दरको कुरा होइन, यहाँ चाहिँ व्यवस्थापनको समस्या मात्रै छ। यहाँ चाहिँ सुन्दरै थियो, यो राजधानी भएकोले देशभरिबाट यहाँ आबादी बढ्दै जाँदा, जनघनत्व बढ्दै जाँदा आज जुन यो सहर कुरूप भएको छ, फोहोर भएको छ, त्यसको व्यवस्थापनको आवश्यकता थियो। सुन्दरताको नाममा, विकासको नाममा यहाँको जनतालाई विनाश चाहिएको छैन, उठीवास चाहिएको छैन। यहाँको जनता पनि कोही विकास विरोधी होइनन्, सबैले विकास चाहेको छ। तपाईलाई लागेको होला कि खोला मापदण्डको विरोध गरिरहँदा यहाँ चाहिँ अतिक्रमण गरेर बसेकाहरूको पक्षपाती हो यिनीहरू, हुँदै होइन। तपाई एकदम राम्ररी यो कुरा बुझ्नुहोस्। हामी पनि चाहन्छौँ, यहाँको स्थानीयवासी पनि चाहन्छ कि जो अति वास्तविक रूपमा जसले अतिक्रमण गरेको छ त्यसलाई तपाईले ठिक गर्नुहोस्, तपाईलाई यो जनताले साथ दिन्छ। तर जसरी लाल पूर्जै बोकेको, राज्य अभिभावक भएको, राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा त्यो लाल पूर्जाधारीहरूलाई पनि जसरी तपाईले अस्ति भर्खरै डोजर लगाएर गौशालामा तोडफोड गर्नुभएको छ, यो अन्याय अब जनता चुप लागेर बस्नेवाला छैन। त्यसकारण यो कुराको तपाईलाई हेक्का रहोस् र अदालतमा जुन मुद्दा अहिलेसम्म यो क्लियर पनि भएको छैन, पूर्ण पाठ पनि आइसकेको छैन, त्यस्तो फैसलाको तपाई हतार हतारमा चाहिँ सूचना जारी गरेर कौन ठुलो तपाईले चाहिँ यहाँ बहादुरी देखाउनु भएको छ। अदालतले तपाईलाई पनि एकचोटि मानहानिमा पूर्जा काटेको थियो, तपाईको के प्रतिक्रिया थियो? आज त्यही अदालतको फैसला जो कि फैसला होइन, जो कि न्याय होइन, त्यो फैसलाबाट अन्याय हुन गएको छ र त्यसको विरुद्धमा यति धेरै जनता चाहिँ आन्दोलित हुँदा तपाईको कानसम्म यो आवाज पुगेको छैन। तपाईले त गैर जिम्मेवारिताको हद पार गरिदिनु भएको छ। यही जनता तपाईले ज्ञापन पत्र दिन जाँदा, यही जनता जसले तपाईलाई भोट दिएर जिताएको छ, ऊ पीडामा हुँदा तपाईलाई ज्ञापन पत्र लिएर जाँदा तपाई ज्ञापन पत्रसम्म बुझ्नु भएन। कतिसम्म गैर जिम्मेवार हो तपाई भन्ने कुरा योभन्दा ठुलो उदाहरण हुन सक्दैन। त्यसकारण खबरदार, सच्चिन सक्नुहुन्छ भने सच्चिनुहोस्, नभन्ने यही जनता हो, जनता नै मालिक हो। कुन दिन सच्चाइ दिन्छ तपाईले अत्तो पत्तो पाउनुहुन्न। कस्ता कस्ता तानाशाह कसरी समाप्त भए पतै चल्दैन, थाहा नै हुँदैन। त्यसकारण सक्नुहुन्छ भने जनताको पक्षमा जनतालाई न्याय हुने काम गर्नुहोस्, अन्याय हुने काम नगर्नुहोस्, तपाईको अन्त्य हुनेवाला छ। त्यसकारण अझै सच्चिनुहोस् भन्दै म चाहिँ यहाँ सबैलाई र आज यहाँबाट आह्वान गर्न चाहन्छु, यो उपत्यकावासी जो मापदण्डभित्र अहिलेको यो 40 मिटरको मापदण्डभित्र पर्नुहुन्छ उहाँ पनि, र जो त्यसको छेउछाउमा हुनुहुन्छ त्यो आफ्नै छिमेकीलाई अन्याय पर्दा चुप लागेर नबस्नुहोस्, तपाईहरू पनि साथ दिन आउनुहोस् भन्दै आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मा बोलिने सबै मातृभाषा नेपालको राष्ट्रभाषा है, संविधानमा छ नि हैन। सुभाग भनेको चाहिँ धन्यवाद। धेरै साथीहरूले युट्युबे युट्युबे भनेर गाली गर्नुभयो, बालेनजीलाई पनि गाली गर्नुहुन्छ। मैले आज चाहिँ गाली नगर्ने मुडमा है, गाली नगर्ने उहाँलाई शङ्का लागेको छ क्या मलाई। शङ्का चाहिँ केमा भन्दा उहाँलाई सबैले स्ट्रक्चर इन्जिनियर स्ट्रक्चर इन्जिनियर भन्यो। मलाई शङ्का लागेको छ तपाईँ पत्रकार साथीहरूले अलिकति खोजी पत्रकारिता गर्दै उहाँको सर्टिफिकेट, उहाँको इन्जिनियरिङको सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट हो एकचोटि पत्ता लगाइदिनुहोस् न। किनभने उहाँले जुन यो 32 वटा सुविधा नगरको 1 मिटर 70 सेन्टिमिटर चाहिँ नि भत्काउनु पर्ने भनेर भत्काउनु जानुभयो नि, त्यो 1 मिटर 70 सेन्टिमिटर भत्काउनु पर्ने हो कि होइन मैले अध्ययन चाहिँ गरेको छैन है। उहाँकै नगरपालिकाकै कुरा मान्दा, मेयर साहबकै कुरा मान्दा पनि 1 मिटर 70 सेन्टिमिटर कसैको घर भत्काउनु छ भने त्यो डोजर लगेर भत्काउने हो त होइन? उहाँलाई त डोजर मात्र चलाउने रहर रहेछ। अरे बाबा, डोजर चलाउने रहर छ भने मेरा पनि दुई चारजना ठेकदार साथीहरू छन् यार, जागिर लगाइदिइहाल्थेँ, एक एक लाख रुपियाँ महिनाको तलब त्यहीँबाट आउँथ्यो, डोजर चलाए हुन्थ्यो नि। 1 मिटर 70 सेन्टिमिटर घर भत्काउन त छिना हमर र त्यो चाहिँ कङ्क्रिट ब्रेकरले गर्ने हो नि त। डोजर लाउँदा त उसको पुरै घर भत्किन्छ कि भत्किँदैन ल भन्नुहोस्? पुरै घर उसको त खतम हुन्छ नि। भनेपछि उसको चाहना, नियतको कुरा आउँछ। मैले जहिले पनि भन्ने गरेको छु, म कुनै विषय विज्ञ भएर अभियानमा आन्दोलनमा लागेको होइन। यो सबै व्यथिति देखेर नियत सफा राखेर, स्वच्छ नियत राखेर आन्दोलन अभियानमा आएको। उहाँले जतिसुकै जेसुकै गरे पनि उहाँको नियतमा खोट भन्ने कुरा त्यही डोजर हानेकोबाट थाहा हुन्छ है। किनभने 1 मिटर 70 सेन्टिमिटरको लागि डोजर हान्न पर्दैन होइन। उहाँको नियतमै शङ्का लाग्यो, उहाँको सर्टिफिकेटमै शङ्का लाग्यो, उहाँले के बुझेर चाहिँ गर्दै हुनुहुन्छ? विकास भनेको के हो? सहर भनेको जनमैत्री हुनुपर्छ, सवारी साधन मैत्री होइन। सहर भनेको जनताको लागि हो, सवारी साधन र यहाँको मोटरसाइकलको लागि मात्रै होइन, होइन? र मैले धेरै धेरै रोकेको छु है। अस्ति हाम्रो यही कार्यक्रमको एउटा मिटिङ भएको थियो। हाम्रो युवा साथीहरू त बालेनजीको घरमा अब ढुङ्गाले हान्नुपर्छ भन्ने सम्ममा छ। युवा साथीहरूलाई होइन, पख्नुहोस् पख्नुहोस्, धैर्य धारण गरौँ, अलिकति सुझबुझमा जानुपर्छ भनेर रोक्दैछौँ। मैले मेरै सहकर्मी साथी, मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल हुँदिनँ होला है बालेनज्यू, अलिकति ध्यान दिनुहोस् है। मैले मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल नहौला होइन। एउटा ढुङ्गा ट्वाक आएर तपाईँको निधारमा लाग्यो भने डोजर जस्तो बलियो तपाईँको निधार होइन होला, होइन? त्यो भएर मैले चाहिँ सुझाव दिन चाहेँ है, उहाँलाई गाली गर्न चाहिनँ। अनि हाम्रा आन्दोलन अभियान, हाम्रा अब पीडित साथीहरूले पनि पत्रकारज्यूहरूलाई गाली नगर्नुहोस् भन्छु कि म आज त आउनु भएको छ त, हेर्नुहोस् त यत्रो पत्रकार आउनु भएको छ, पत्रकारज्यूहरू यत्रो आएर राखिरहेछ। अब कुरा के रहेछ भने सबै पत्रकार एउटै हुँदैन, सबै मेयर एउटै हुँदैन, सबै नेता एउटै हुँदैन, होइन? के रहेछ भनेदेखि अब यो पहिला पहिलाको पुरानो ढाँचाको प्रिन्टेड पत्रकारिता त सकियो। अब आउँछ युट्युबमा भिडियो अपलोड गर्ने, युट्युबले मोनिटाइज गरेर पैसा दिने। अब कुरा के रहेछ भने त्यो बालेनज्यूको अनुहार राखेपछि, बालेनज्यूको फोटो राखेपछि, बालेनज्यूको न्युज राखेपछि भ्युज बढ्दो रहेछ, भ्युज बढेपछि पैसा आउँदो रहेछ। सही होस् गलत होस्, अनि त्यो भ्युजको लागि पनि उहाँहरूले न्युज राख्दो रहेछ। र बालेनज्यूकै सचिवालयको साथीसँग मैले छलफल गर्दाखेरि है, ठ्याक्कै अस्ति 5 दिन अगाडि छलफल गर्दाखेरि उहाँले पनि के स्वीकार गर्नुभयो भने नगर प्रहरीलाई युट्युबका पत्रकारहरूले पैसा दिन्छ अरे, आज कहाँ डोजर हान्दैछ, कहाँ के कार्यक्रम छ सोध्न जानलाई। मैले उहाँलाई कुन विषय उठाएको थिएँ भने रूपज्योतिको जुन हस्पिटलमा नगर प्रहरी जाँदा पत्रकार गएर बेइज्जत किन भनेर सोद्धा हामीले पत्रकार पठाएको होइन भन्यो। कसरी गयो भनेको उहाँकै बोलीमा सुन्नुहोस् है, हाम्रो नगर प्रहरीलाई अलिअलि पैसा दिँदो रहेछ कताबाट, हामी कन्ट्रोल गर्दैछौँ, हाम्रो नियन्त्रण बाहिर छ र उनीहरूले लिएर जाँदो रहेछ, पत्रकारले फोन गर्दो रहेछ। यस्तो किसिमको पत्रकारिता गरेर देश बस्ला होला, 2-4 करोड त्यो पत्रकारज्यूहरूले कमाउला, तर देश बस्ला त? नियत सफा गरेर पत्रकारिता हुनु पर्यो, नियत सफा हुनु पर्यो है, सहीलाई सही गलतलाई गलत भन्नु पर्यो। र म पत्रकारज्यूहरूलाई पनि के भन्छु भने जहिले पनि हाम्रा आन्दोलनका सहकर्मी साथी र पीडितहरूको धैर्य हुन्छ भन्ने छैन। पत्रकार साथीहरूको पनि त निधार बालेनको जस्तै हो होइन, फेरि उहाँहरूलाई पनि लाग्न सक्ला नि। मलाई त चिन्ता अब यो खोला मापदण्ड पीडित, सडक मापदण्ड पीडितको छैन, अब मलाई चिन्ता बालेन र त्यो युट्युबमा भ्युज बढाउनलाई जथाभावी जे पनि हो गरेर राख्ने पत्रकारहरूको पो चिन्ता लाग्न थाल्यो त। ट्वाक्क ढुङ्गाले हानिदियो भने त पुक्लुक्क परलोक होला नि त। डर छ मलाई, नेपाली दाजुभाइ हो नि त, म नेपाली दाजुभाइ हो, नेपाली दाजुभाइ र म सह अस्तित्व र समानतामा हिँड्नुपर्छ भन्ने, सामाजिक न्यायमा हिँड्नुपर्छ भन्ने व्यक्ति हो है। भलै यहाँ यहाँ चस्मा परिवर्तन गर्नुपर्ने छ। हाम्रो एउटा दाइले चस्मा पनि ल्याइदिनु भएको छ, बालेनलाई उपहार दिनु। कता छ त्यो सेतो चस्मा? उहाँलाई अब कालो चस्मा झिकेर एउटा सेतो चस्मा उपहार दिने पनि कार्यक्रम छ। भले यो देशमा के छ भने मैले यो लगाएको लुगा लाउने बित्तिकै जातिवादी भन्ने एउटा सोच चस्मा पनि छ के, त्यो सोच पनि उहाँले ल्याउनु भएको छ है बालेनजीलाई। अब यो सेतो चस्मा उपहार पनि दिन लाने, उहाँले कालो चस्मा मात्र लाएर त्यो कालो कालो मात्र देखायो कि अलिक क्लियर भिजनको होइन, यो सेतो चस्मा उपहार पनि दिने चाहिँ कार्यक्रम छ। सोच बदल्न पर्छ अनि बदलिन्छ देश के, नाराले मात्रै बदलिँदैन। यो लुगा लाउने बित्तिकै नै जातिवादी जस्तो सोचेर ल्याउने के, नेपालको मौलिक पहिरन हो नि त भाषा। नेपाल भाषा बोल्ने बित्तिकै नै जातिवादी भनेर आरोप आउने के। त्यो भाषा सबै नेपालमा बोलिने 123 भाषा त नेपाली भाषा हो नि, नेपालको राष्ट्रभाषा हो नि होइन। त्यो चिजहरू नदिने। राई बालेन्द्र शाहको मात्रै योजना होइन, यो राज्य सरकारले पहिल्यैदेखि नियोजित रूपमा आएको। बालेन शाह नजन्मिँदै 2034 सालमा चाहिँ सडक मापदण्ड लगाइयो। कुन घरलाई भन्दा 1990मा बनेको घरलाई 2034मा मापदण्ड लगाइयो अनि अतिक्रमित भनियो के होइन। बाबुराम भट्टराईले मात्रै होइन कि योभन्दा अगाडि शाह राणादेखि नै यो निरन्तरता आइरहेछ र नेपालको जिडिपी जर्मनको जतिबाट झरेर आज कहाँ पुगेको छ। जर्मनको इक्वेल जिडिपी भएको देश यहाँ पुगिसक्यो। अझै पनि हामी देशलाई चिन्ता गर्ने कि नगर्ने? वक्ता धेरै छ, घाम पनि धेरै छ, उता सर्वोच्चमा कुर्दैछौँ। टुङ्गाउन अगाडि एउटा बुढा बाको याद आयो क्या मलाई, फोन गर्नुभयो मलाई, ए खोला मापदण्डको के भइरहेछ बाबु भन्छ, रुँदै क्या, फेरि नम्बर छ चाहिन्छ भने दिउँला तपाईँहरूलाई होइन। अनि भइरहेछ यस्तो छ, खै तपाईँहरूले चाहिँ नि अलिकति विरोध गर्नु पर्यो, अलिक देखिनु पर्यो। आजभोलि त सामाजिक सञ्जालको चाहिँ नि ऊ छ, फेसबुकतिर सेयर गर्नु पर्यो। तपाईँले त सेयरै गर्नु भएको छैन भने होइन, सेयर गर्नु हुँदैन अरे। किनभने छोरा विदेशमा छ अरे, छोराले त्यो देख्यो, उसको घरमा अब डोजर चल्ने भनेर देख्यो भने छोरालाई पिर हुन्छ अरे, त्यही भएर सेयर नगरे अरे। भयो, अब छोरालाई पिर हुन्छ। अनि तपाईँहरूले भोट हाल्ने बेलामा चाहिँ बालेनलाई हाल्ने, अहिले मलाई फोन गरेर के गर्ने भनेर रिस देखाएँ। म बेला बेलामा रिस पनि देखाउँछु क्या आजभोलि फोन गर्नेहरूलाई। भनेको त्यही छोराले भनेर हालेको अरे, ल हेर्नुहोस् है होइन। छोराले भोट हाल भनिसकेपछि त्यो भोट हाल भनेको व्यक्तिले सही गरिरहेछ गलत गरिरहेछ के छ अब हेर्न पर्दैन त। त्यो विम जुन क्रिएट गरिदिया छ विदेशमा बस्नेले नेपालमा के भइरहेछ वास्तै नगर्ने हो। वास्तै नगर्दाखेरि सुन्नुहोस् है, अब ट्रम्पले जुन लखर्दैछ नि होइन, त्यसपछि देशको महत्त्व आउला के। ट्रम्पले नेपालमा त्यहाँ भएका नेपाली पनि सायद आउला नि 5-7 हजार त, उनीहरूलाई चाहिँ देशभक्ति के हो, देश प्रेम के हो त्यो फर्किएकोलाई सोध्नुपर्छ। उहाँहरूलाई पनि विदेशमा बसेर जथाभावी नेपालको बारेमा भन्ने सोध्ने होइन, यहाँको ग्राउन्ड रियालिटी के भइरहेछ बुझेर गर्न विनम्र अनुरोध गरेँ मैले है त। ल अब अरू पनि।
गैर न्यायिक ढङ्गबाट जनतालाई उडीवास गर्न मिल्छ, जनतालाई बिचल्ली बनाउन मिल्छ, तर काठमाडौँ महानगरका गुन्डागर्दी शैलीबाट अगाडि बढिरहेका मेयर बालेन्द्र शाहजीले यो गरिरहनु भएको छ। सबभन्दा अगाडि उहाँको यो गम्भीर गल्तीप्रति हार्दिक हामी के भन्न चाहन्छौँ भने सुधार्नुहोस्, होइन भने इतिहासको पानोबाट तपाईँको नाम मेटिने कुरा म च्यालेन्ज दिन चाहन्छु। मित्रहरू, तपाईँहरूको पीडा के हो भन्ने कुरा र्यालीमा आउँदै गर्दा तपाईँहरूले अभिव्यक्त गर्नुभएको भाव र अहिले उपस्थित भएर बेजोडपूर्वक जुन असन्तुष्टि, आक्रोश व्यक्त गरिरहनु भएको छ त्यसले उजागर गरेको छ। यो मिडिया मार्फत मेयरजी र प्रधानमन्त्रीजीसम्म पुगोस् र पुर्याउनको निम्ति पत्रकार मित्रहरूलाई विनम्रपूर्वक म अनुरोध गर्न चाहन्छु। जनताको अपेक्षा थियो काठमाडौँको मेयरबाट, काठमाडौँको स्थानीय सरकारबाट जनताको समृद्धि हुनेछ। के जनतालाई सुकुम्बासी बनाउने, जनताको घर भत्काउने, जनताको लाल पूर्जा सहित या आदिवासी जो मञ्जुश्रीले काठमाडौँ उपत्यकाबाट पानी बगेपछि त्यही बेलादेखि बसोबास गर्ने हजारौँ वर्ष लामो सभ्यता र इतिहास बोकेको आदिवासीलाई घरबारविहीन बनाउन मिल्छ? त्यसकारण मेरो पनि भनाइ यति मात्र हो। अब तपाईहरूले एउटा छाडा साँडेलाई समातेर बाँध्नको लागि जुन अभियान सुरु गर्नुभएको छ, म अनुरोध गर्न चाहन्छु, चाहे जम्मुलिङ, यम्बु या काठमाडौँ या ए का आदिवासीहरू या सिङ्गो नेपालभित्रका न्यायप्रेमीहरू आज हामी हजारौँ जन्म भएका छौँ भने बिस्तारै यो लाखौँ जना पुगिनेछ र प्रधानमन्त्री ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि साँच्चै तपाईँ कार्यकारी प्रधानमन्त्री हो भने तपाईँले डिक्टेट गर्नुहोस्, आदेश दिनुहोस्, बालेनजीको दादागिरी गुण्डागर्दी रोक्नको लागि के यो देशमा पुलिस प्रहरी छैन, सेना छैन, अदालत छैन? यदि छ भने केपी ओलीजी आजैबाट तपाईँले उहाँको हरकतहरू गुण्डागर्दी रोक्नको निम्ति प्रधानमन्त्रीको तहबाट पहल गर्नको निम्ति पनि हामी आग्रह गर्न चाहन्छु। अन्तिममा जसरी 46 सालको आन्दोलन, 10 वर्ष युद्ध, मधेस आन्दोलन, विभिन्न क्रान्तिले राजालाई नारायणहिटीबाट नागार्जुन पुर्यायो, त्यस्तै गरी उनको कार्यकालभन्दा अगाडि नै घरमा बाटोमा थुतेर जनकारवाही गरेर बालेन्द्र बर्खास्त गर्ने स्थिति नहोस्, त्यसको निम्ति बालेन्द्रजीलाई तपाईँ जहाँ भए पनि आज बेलुकाबाट गम्भीरताका साथ सोध्नुहोस्, होइन भने तपाईँको अन्त्य निश्चित छ। र आयोजक साथीहरूले जुन भव्य सभ्य ढङ्गबाट अभियान बढाउनु भएको छ, समुदायको हिसाबले, एउटा संविधान सभा सदस्यको हिसाबले, एउटा जनयुद्धको घाइतेको हिसाबले तपाईँहरूसँग कुनै पनि खालको कुर्बानी र बलिदान गर्नुपर्ने पनि अवस्था आए पनि पछि नहटिकन साथ सहयोग हुने वचनबद्धताका साथ म आफ्ना कुरा टुङ्गिन चाहन्छु। धन्यवाद।
मित्र भनौँ या भाइ, उहाँलाई पहिला धन्यवाद दिन चाहेँ र सँगसँगै अब लामो नबोलिकन मैले दुई शब्द मात्र राख्न चाहेँ यहाँ। किन भन्दाखेरि धेरै लामो समयदेखि धेरै वक्ताज्यूहरूले बोल्दा बोल्दा हाम्रो सङ्घर्ष समितिको यो आन्दोलनमा, यो आन्दोलनको जुन आयोजक कमिटीमा गैरन्यायिक खोला तथा सडक विस्तार विरोधी सङ्घर्ष समितिसँगै उभिएको यो पहिलो पटक। तर यसो भन्दै गर्दाखेरि भूमि अधिकार संरक्षण सङ्घर्ष समितिले अहिलेसम्म गरेको के त भनिराख्दाखेरि हामी निरन्तर रूपमा सुमन सामीज्यूले नेतृत्व गरिराख्नु भएको सडक विस्तार विरोधी सङ्घर्ष समितिको आन्दोलनलाई झन्डै 10 वर्षदेखि साम दाम दण्ड भेद प्रयोग गरेर साथ र सहयोग गर्दै आइरहेका थियौँ। सडक विस्तार विरुद्धको आन्दोलनको एक ठाउँमा छँदै थियो, गुठी विधेयक विरुद्धको आन्दोलन पनि त्यस्तै हिसाबले अगाडि बढिरहेको स्थिति थियो त्यो एक टाइम। र सही रूपले आन्दोलन अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि त्यो एकदम ठुलो रूपमा उपलब्धिपूर्ण आन्दोलन अहिले करिब करिब शून्य प्राय भएको स्थिति छ। यो हामीले मनन गर्नुपर्छ। यहाँ उपस्थित भएका सम्पूर्ण सङ्घर्षको लागि उत्रिनु भएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र साथसाथै यहाँ उपस्थित हुनुभएका पीडित समुदायले पनि यो जान्न नितान्त आवश्यक छ। यसो भन्दै गर्दाखेरि यहाँको मुख्य विषयवस्तुभन्दा अलिकति बाहिर गएँ जस्तो लाग्छ, तर यो विषय चाहिँ भन्न अत्यावश्यक भएको कारणले गर्दाखेरि म अलिकति मात्र यो विषय सम्बोधन गरेँ। अब यो खोलाको मापदण्डको विषयमा कुरा गर्दै गर्दाखेरि भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैरन्यायिक खोला तथा सडक विरुद्धको जुन सङ्घर्ष समिति बनेको छ, त्यो दुवै सङ्गठनको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यो 2080 पुस 3 गतेको जुन सर्वोच्च अदालतले गरेको मापदण्ड त्यो मात्र खारेजीको हाम्रो माग होइन। हाम्रो एउटै माग, हाम्रो एउटै एजेन्डा के हो भन्दाखेरि 2065 मङ्सिर 1 गते मन्त्री परिषदले जुन गरेको चाहिँ खोलाको मापदण्ड छ त्यो सम्पूर्ण त्यो 65 साललाई मात्र माग हो।
अब यो विषय, यो जुन मापदण्डको विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ, यो फैसलाले चाहिँ केही केही पीडितहरू मात्र यो सङ्घर्ष समितिमा आइरहेको स्थिति छ। त्यो कारण के हो त भन्दाखेरि आज सर्वोच्च अदालतले निसाको लागि बहस भइरहेको छ, निसा प्राप्तिको लागि चाहिँ यहाँ आइरहेको स्थिति छ। यो हाम्रो यहाँ उपस्थिति भनेको साङ्केतिक उपस्थिति मात्र हो। यो उपस्थितिलाई लिएर पीडितहरू स्वयं उपस्थित भएको छैन, यिनीहरूलाई दमन गरे पनि हुन्छ भन्ने राज्यले नीति अख्तियार गर्यो भने हामी त्यही किसिमको सशक्त प्रतिकार गर्न पनि हामी सक्षम छौँ भन्ने यहीँबाट।
हजुर, कहाँबाट आउनु?
म भूमि सुधार सङ्घर्ष समितिको सहसचिव पनि हो। अहिले हालै गैर न्यायिक खोला तथा सङ्घर्ष समितिमा अहिले सक्रिय सदस्यको रूपमा पनि रहेको छु। विशेष गरिकन म आफैमा खोला मापदण्ड पनि पीडित हो है। अब विशेष गरिकन कुरा रह्यो खोला तथा सडक मापदण्डको। अब हामी विशेष गरिकन अब हामी सबै सरकारबाट हुन्छ नि एउटा चाहिँ कानुनी प्रचलित नियम कानुन अनुसार सरकारलाई कर तिरेर बसेको, विशेष गरिकन कर तिरेर पनि बसेको, निर्माण सम्पन्न पनि भएको, लालपूर्जा पनि भएको, नक्सा पास पनि भएको। आज हुकुमवासीलाई चाहिँ सर्वोच्च अदालतको यो थप 20 मिटरको फैसलाले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ विस्थापन गर्ने काम गरेको छ। अब यो फैसलाले चाहिँ अब हामी विस्थापन हुने कि भन्ने डरमा चाहिँ यहाँका चाहिँ 88,000 घरधुरीहरू हामी रहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सङ्घर्ष र विद्रोही सहितको लागि आज चाहिँ हामीले खबरदारी र्याली मात्र गरेका छौँ, अझ सङ्घर्ष र विद्रोहको आन्दोलन चाहिँ गरेका छैनौँ। अब अरू क्वेसनहरू
भनेको तपाईँहरू आज खाली खबरदारी मात्रै गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, खबरदारी मात्र गर्दैछौँ।
यदि सुनवाई भएन भने चाहिँ के हुन्छ भन्ने पनि होला, के हुन्छ, के हुन्छ, के गर्ने?
सर्वोच्च अदालतको काम के हो? न्याय दिने होइन? सर्वोच्च अदालतको काम के हो तपाईँलाई थाहा छ कि छैन? न्याय दिने होइन? सर्वोच्च अदालतले किन सुनवाई गर्दैन? 88,000 घरधुरी विस्थापन हुने कुरा छ भने सुनवाई किन गर्दैन? गर्छ, हामी आशावादी छौँ।
ओके, महानगरले पनि त यो विषयमा त फेरि नोटिस जारी गरेको छ, खाली गर्नको लागि आग्रह पनि गरेको छ। अब हुन त यहाँले अघि पनि
महानगरको त कुरा नगरौँ न, मेनली यस्तो जनताको जनप्रतिनिधि भनेको के को लागि? जनताको समस्या समाधान गर्नको लागि, जनताको समस्यामा मलममा घाउ लगाउनको लागि हो। तर अब के भइरहेछ भन्दाखेरि हामी जस्तै सर्वोच्च अदालतको यो 2065 8 महिना 1 गतेको 20 मिटर मापदण्डभन्दा अझ थप 20 मिटर मापदण्डले हामी पीडित भइरहेको समयमा महानगरको मेयरले एकलौटी मेयर स्तरीय निर्णय भनेर एकलौटी रूपमा जुन फेसबुकमा सूचना जारी गर्नुभएको छ नि, त्यो सूचना वास्तवमा आधिकारिक सूचना होइन। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरू पत्रकार महोदयहरूले एउटा कुरा के जानकारी हुनुपर्छ भन्दाखेरि नि, कुनै पनि नगरपालिकाले सूचना जारी गर्दाखेरि काठमाडौँ महानगरपालिका भनेर त्यहाँ मेयर स्तरीय सिग्नेचर हुनुपर्छ, त्यहाँ मेयर र उपमेयरको सही हुनुपर्छ। तर बालेनजीले के गर्नुभएको छ फेसबुकमा मात्र भनिसकेपछि उहाँले सूचना जारी गर्नुभएको सूचना भनेको एउटा सस्तो लोकप्रियताको लागि मात्र हो, एकाधिकार प्रयोग गरेको।
एकाधिकार प्रयोग
यो यसलाई के भन्छ? निरङ्कुश तानाशाही र अधिनायकवादको प्रकाशता भन्छ यसलाई। त्यसैले गर्दाखेरि हामी चाहिँ बालेन शाहलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि सर्वोच्च अदालत तपाईँको क्षेत्राधिकार होइन, सर्वोच्च अधिकारको निर्णय तपाईँले मान्नुपर्छ हो, हामी पनि स्वीकार गर्छौँ। तर तपाईँ जस्तो अर्को तिनवटा पनि महानगरपालिका छ जसलाई यो मुद्दाको विपक्षी बनाइएको छ, यो मुद्दामा खोला तथा सडक मापदण्डको मुद्दामा विपक्षी बनाइएको छ। उहाँहरू चाहिँ उहाँलाई सूचना जारी गर्न हतार छैन। ललितपुर महानगरपालिका, मध्यपुर थिमी नगरपालिका, भक्तपुर नगरपालिकालाई सूचना जारी गर्न हतार छैन। काठमाडौँ महानगरपालिकाले तपाईँको सूचना जारी गर्न हतार छैन। ल हेर्नुहोस् त, भनिसकेपछि मेयरको एकल अधिनायकवाद, तानाशाही र निरङ्कुश प्रविधिका विरुद्ध हामी निरन्तर लड्छौँ पनि। एक कुरा अरू नगरपालिकाले चाहिँ सूचना जारी गरि नराख्दाखेरि अरू अरू नगरपालिकामा पनि खोला मापदण्ड पीडितहरू हुनुहुन्छ, उहाँहरूको नगरपालिकामा सूचना जारी गरेको छैन है। यो पनि कुरा।
होइन, महानगरको मेयरले त पहिलेदेखि सुरुवातदेखि नै खोला नाला अथवा खोला किनारमा भएका बस्तीहरूलाई त हटाउनुपर्छ भनेर लागि पनि परेका हुन्, पटक पटक डोजर पनि लिएर गएका हुन्। अब सर्वोच्चले नै त्यो निर्णय गरेपछि उनले त्यस्तो खालको पालना गरेको हुन् भन्न मात्रै सकिँदैन, अथवा उनको व्यक्तिगत रूपमा कुनै इन्टेन्सनल हुनसक्छ त्यसमा,
ए अब व्यक्तिगत इन्टेन्सनल पनि, व्यक्तिगत इन्टेन्सनल त भन्दिनँ म होइन, किनकि अब
होइन, चर्चै मात्रै हुनसक्छ त्यो विषय भन्नु खोजेको।
मेयरले के काम गर्नुहुन्छ भन्दाखेरि आफू चर्चा परिचर्चामा आउनको लागि बेसी काम गर्नुहुन्छ क्या मेयरले। अब हेर्नुहोस् है, सूचना निकालेको भन्नुभएको छ, मेयर स्तरीय सूचना भनेको छ, त्यहाँ काठमाडौँ महानगरपालिका कुनै संस्थाको ऊ छ त? संस्थाको दस्तावेज भनेर संस्थाले जारी गरेको सूचना हो त? त्यो व्यक्तिले जारी गरेको सूचना अवैधानिक सूचना हो। आजै हामी तपाईँहरूको मिडियाबाट हामी सत्य तथ्य निष्पक्ष रूपमा तपाईँहरूले प्रसारण गर्नुहुन्छ भन्ने लाग्छ मलाई। अवैधानिक सूचनाको हामी घोर भर्सना गर्छौँ र मेयरको कुनै पनि महानगरपालिकाको त्यो सूचना म यहाँ इन्टरभ्यू सुनेर बस्नु हुनेहरूलाई पनि भन्न चाहन्छु, यो अवैधानिक सूचनाको पछाडि तपाईँहरू नलाग्नुहोस्। यो अवैधानिक सूचना हो। काठमाडौँ महानगरपालिकाको मेयरले आफू स्थानमा आउनलाई, चर्चामा आउनलाई जे पनि गर्नुहुन्छ।
भने कानुन विपरीत काम गरिरहेको हुन्छ त्यसो भए मेयर बालेनले अहिलेको अवस्था।
अब कानुन विपरीत त हो नि तपाईँको। काठमाडौँ महानगरपालिकाको कि लेटर प्याड लेटर हेड हुनु पऱ्यो नि, लेटर हेड सहित आउनु परेन। काठमाडौँ महानगरपालिकाको छाप कुन सूचनामा छ त? तपाईँ आफैले भन्नुहोस् न। सूचना त उहाँले जारी गर्नुभयो, दुई तिनचोटि स्टाटस लेख्नुभयो, स्टाटस सूचना हो त? स्टाटस सूचना होला, पर्सनल सूचना होला, तर काठमाडौँ महानगरपालिकाको आधिकारिक निर्णय भनेर टोप छ त? सर्वोच्च महानगरपालिकाको चलानी नम्बर छ त त्यसमा? छैन नि त। तपाईँले देख्नु भएको छ, कहीँ कतै देख्नु भएको छ भने प्रमाण ल्याएर दिनु होला, म त्यो प्रमाणमा राजी हुन्छु।
ओके, यो 40 मिटरको मापदण्डको विषय आइसकेपछि यहाँहरू अलिकति अझै बढी आक्रोशित हुनु भइरहनु भएको छ होइन?
हजुर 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 हो,
अब यसले यो बढाउँदै गर्दा पनि भोलि त्यहाँका स्थानीयवासीहरूलाई राम्रै हुन्थ्यो होला, खोला नालाले आउने समस्याहरू समाधान हुन्थ्यो होला भनेर पनि कतिपय कुराहरू सुन्नमा आउँछ क्या। यसलाई कसरी लिने भन्नुहोस् त?
यस्तो हो। तपाईँलाई म एउटा कुरा स्पष्टीकरण गरिदिउँ। 2065 साल 8 महिना 1 गतेको मन्त्री परिषदको निर्णय अनुसार हामीले 20 मिटरमा हाम्रो जग्गा 20 मिटरमा पर्यो। 20 मिटरमा पर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि अब सडक हुन्छ भने राम्रै हुन्छ भनेर हामीले पनि छोडिदियौँ। त्यो बेला हामीले सरकारलाई राजी खुसी छोडिदियो, हाम्रो परिवारले विष्णुमतीमा चाहिँ राम्ररी छोडिदियो। अब 20 मिटर हुँदा हुँदा पनि अब थप 20 मिटर त्यसमा मान्छेको चाहिँ 40 मिटर भयो। अब न हाम्रोमा बाढी आउँछ होइन, अब हाम्रोमा बाढी पनि पस्दैन, खोला पनि पस्दैन। हामीले त्यही स्थितिको अन्त्य गर्नको लागि 20 मिटर छोडिसकेपछि अब सर्वोच्च अदालतको थप 20 मिटर भन्दाखेरि त अब हामी त विस्थापितै हुने भयो। अब हाम्रो घर त जाने भयो। अब भएको जग्गाहरू सबै छोडिसक्यो, खेतहरू त गइसक्यो, अब घर एउटा बाँकी छ। अब त्यो एउटा घर पनि गइसकेपछि त्यसले चाहिँ अनि अरूहरूलाई त विकास होला, हाम्रो लागि त विस्थापनै त भयो नि। यसले त एउटा त हुन्छ नि, घर एउटा जानु भनेको पनि नि, घर एउटा जानाले पनि धेरै मान्छेहरूको हुन्छ नि, घरमा भनेको ज्यान हुन्छ कि, घरमा भनेको मान्छेको एउटा पुर्खाको इतिहास हुन्छ कि। अब त्यो पुर्खाको इतिहास चाहिँ मेट्न खोजिरहेको छ कि। भनेपछि यो मेट्नको लागि के भयो, कानुनी रूपबाट यो सरकारले एउटा गरेको एउटा हुन्छ नि, एउटा षड्यन्त्र पनि भन्छ विशेष गरिकन।
अब के हुन्छ, तपाईँहरू कसरी चाहिँ तपाईँको साम्य हुन्छ, यो आन्दोलन कसरी मत्तर हुन्छ भन्नुहोस्
अब यो आन्दोलन जबसम्म यो गैरन्यायिक खोला तथा सडक मापदण्ड खारेज हुँदैन तबसम्म यो आन्दोलन निरन्तर भइरहन्छ। अहिले त हामीले खबरदारी मात्र गरिरहेका छौँ, यो त रिल मात्र हो। अब रियलमा आन्दोलन हुँदाखेरि सङ्घर्ष र विद्रोहसहितको आन्दोलन हुन्छ। यदि सर्वोच्च अदालतले यदि हामी प्रतिकारमा उत्रिन्छौँ, हजुर हामी प्रतिकारमा उत्रिन्छौँ, प्रतिकारमा उत्रिँदाखेरि धेरैको ज्यान पनि जान सक्छ यसमा।
भनेको प्रतिकारमा उत्रिनुहुन्छ तपाईँहरू? रियलमा आन्दोलन चाहिँ
तर यो आन्दोलनले के गर्छ भन्दाखेरि सरकारको सत्ता पनि पल्टाउन सक्छ, किनकि यो 88,000 घर विस्थापनको कुरा छ। त्यही माथि हामी सुकुम्बासी होइनौँ, सरकारले दिएको लाल पूर्जा कर तिरेर बसिरहेका हामी जनताहरू हौँ भनिसकेपछि हामीले त प्रचलित नियम कानुनको त पालना गरेका छौँ नि त।
होइन? तपाईँले यसो
सुन्नुहोस् न, सरकारले नै हामीलाई लाल पूर्जा दिने, सरकारले नै हामीलाई निर्माण सम्पन्न दिने, सरकारले नै हामीबाट कर लिने, अनि सरकारले नै हाम्रो जग्गा लिने, अनि सरकारले अब हामीलाई मुआब्जा पनि नदिने भनिसकेपछि अब हामी विस्थापन भएन, हामी घरबार विहीन भएन, हामी सुकुम्बासी भएन।
होइन, तपाईँले यसो भनिरहँदा सुन, तपाईँले यसो भनिरहँदा हुन तपाईँहरूलाई मर्का छ, पीडा छ, आफ्नो घरबारै जाने अवस्था पनि छ कतिपयको होइन?
हजुर हजुर,
यसो भनिरहँदा कतिले के भन्लान् भने यो त विकास विरोधी रहेछ भन्ने खालको कुराहरू पनि ल्याउला। यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? त्यहाँ हुने विकास, त्यहाँ हुने चाहिँ समस्याबाट चाहिँ तपाईँहरू पनि कतिपय अवगत पनि हुनुहुन्छ, कतिपयलाई यो विषय थाहा पनि छ, के होला त्यो चाहिँ?
अब हामी विकास विरोधी होइनौँ, विकासका पक्षधर हौँ। विकासका पक्षधर भएर त हामी 20 मिटर बाटोमा विकासका पक्षधर भएर देश विकास हुनुपर्छ भन्नेको हुनाले नि हामीले हाम्रो खेत त्यागेर त सडकको लागि त दियौँ नि त। अब औँला पो दिन सक्छौँ, हातै सिँगै त दिन सक्दैनौँ नि। तपाईँले क्वेसन सोध्नुभयो, एकदम राम्रो प्रश्न हो, त्यसलाई म एकदम एक्सेप्ट गर्छु। तर औँला चाहिँ दिन सक्छौँ, तर औँलाको नाममा हात त दिन सकिँदैन नि त। अब घर गइसकेपछि त हातै औँला काटिसकेपछि त अब केले भात खाने? तपाईँ आफैले भन्नुहोस्।
भनेको अहिलेको अवस्थामा हातै मागेको अवस्था।
हातै मागेको अवस्था भयो कि औँला एउटा भए त ल काटेर दिइदियो हामीले, ल सडक आउँछ भन्यो, हुन्छ भन्यो, खुसी भयो, सडक आउने भयो, हामी कहाँ भन्यो, हामी रमायौँ, हर्षोत्साहित भयो। अब त त्यो हुने अवस्था छैन। सरकारले अब मुआब्जा पनि दिन सक्दैन हेर्नुहोस्, किन भन्दाखेरि 88,000 घरलाई मुआब्जा दिन।
यदि मुआब्जा चाहिँ